यस्तो ठाउँमा लाग्यौँ है हामी चाहिँ, सरर हिँड्यौँ यस्तो ठाउँमा। ल सम्पूर्ण दर्शकवृन्दहरू, आजको यात्राको अब ढाड दल्ने ढुङ्गाबाट सुरु गऱ्यौँ हामीले। अनि छेउमा यो किराँतेश्वर ढुङ्गे महादेव के अरे ढुङ्गे बगैँचा भन्ने छ। अब यहाँको यो एडभेन्चर ठाउँहरूको चाहिँ अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ढुङ्गै ढुङ्गा छ यहाँ चाहिँ, यस्तो राम्रो चित्र हुन्छ। तपाईँहरू अर्को बाटोमा आउन सक्नुहुन्छ, तर हामी चाहिँ यतातर्फबाट लाग्यौँ। हाम्रो अध्यक्ष दल आउँदै हुनुहुन्छ। ल अध्यक्ष एकदम जोगेर आउनुहोस् है, लड्नुहुन्छ है।
हस्
यताबाट पनि छिर्ने बाटो चाहिँ रहेछ।
छ, तपाईँले चिप्लो छ हौ यहाँ सब, अलिक गाह्रो हुन्छ कि भन्छ।
हजुर, ओहो यहाँ त चिप्लै रहेछ नि त है।
नपसौँ होला यताबाट।
त्यहाँ त उफ्रेर झर्नु सकिँदैन होला।
सकिन्न सकिन्न, नजाउँ यताबाट, यहाँ परबाट घुमाएर आउनु पऱ्यो। यहीँ माथि
यो ढुङ्गाले कस्तो मैले सेभ गरेको रहेछ है, हेर्नु त, चेक लगाएको जस्तो क्या।
जोडिन्छ।
तर झुन्डेर त्यहाँ झर्नु सकिँदैन।
होइन नजाउँ नजाउँ, अचानक हुन्छ, चिप्लिन्छ।
ल दर्शक यस्तो छ है, यताबाट हेर्दा चाहिँ यो भागमा यस्तो देखिँदो रहेछ है, गजब रहेछ यो ठाउँहरू चाहिँ। अब यहाँबाट हामी यतातिर जाँदा पनि भयो, यहाँबाट झर्दा पनि हुन्छ, तर अलिकति केही समस्या हुन्छ जस्तो पनि देखियो।
पानी परेकोले ढुङ्गा चिप्लो छ।
हजुर, यो ढुङ्गा चाहिँ लगभग कति छ यसको चौडाइ? के तपाईँहरूले मापन गर्नुभएको छ?
छैन, नापेको छैन, हेर्दै विशाल छ है,
हजुर, यो चौडाइ त निकै ठुलै छ होला।
ठुलै छ।
लगभग यसले चाहिँ एक रोपनी क्षेत्रफल ओगटेको छ।
रोपनी झन् धेरै ओगटेको छ सर।
यो वरिपरि यो चेक गर्ने भने लु जाउँ त हजुर।
धेरै धेरै छ, धेरै धेरै छ। 2 रोपनीको हाराहारीमा होला।
यो चाहिँ भाङ्रे सिस्नु, हजुर यो भाङ्रे सिस्नुबाट जोगिनु पर्ने रहेछ यो चाहिँ।
अझै जग यसको तल छ,
यसले चिलोभन्दा 7 दिनसम्म पो हुन्छ अरे होइन भन्ने भने
चिल्लोले हाल्यो नि त।
चिलो तपाईँलाई हातमा।
ल
दर्शकवृन्दहरू, आजको हाम्रो यात्राको सुरुवात चाहिँ यो विशाल ओडार क्षेत्र, जसलाई किराँत ढुङ्गे बगैँचा।
किराँतेश्वर गुफा, किराँतेश्वर गुफा हो।
हजुर, यो त किराँत सभ्यतासँग जोडिएको एउटा ठाउँ जस्तो पनि लाग्यो मलाई, होइन?
हजुर, यहाँ पहिला अब धामीहरू खुबै यहाँ धामीहरूले आउने जाने गर्थ्यो अरे।
तपाईँले अघि यसमा त वन झाँक्रीहरू पनि खेल्थ्यो भन्नुभयो नि ठाउँ।
वन झाँक्रीहरू खेल्ने लेमलेमाहरू आउँथ्यो भन्छ होइन।
ए हजुर, ल यस्तो ठाउँ रहेछ दर्शकवृन्दहरू, कस्तो विशाल ठाउँ हेर्नु न, आमामा हेर्नु न, यसको शिर कहाँ छ।
उहिले
अब अवश्य पर पुगिसक्नु भयो, उहाँहरू हामी लाग्दैछौँ। यस्तो ठाउँमा लाग्यौँ है हामी चाहिँ, सरर हिँड्यौँ यस्तो ठाउँमा। ल दर्शक हेरौँ त ल, यहाँ पर त पूजा गर्ने ठाउँ पनि रहेछ नि।
पूजाहरू गर्छ मान्छेहरूले, के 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 गर्छ
हजुर, यो पूजा गर्ने ठाउँमा चाहिँ यहाँ जोसुकै आएर पनि पूजा गर्दा हो।
भयो। त ढुङ्गा यो थिएन, अब जो कोहीले यहाँ देख्नु साथ पूजा गरिहाल्ने हाम्रो चलन छ नि त।
यहाँ त मुनि मुनि जाने सुरुङ पनि छ कि हजुर?
त्यहाँ बनाउनु चाहिँ सकिन्छ, छैन त्यहाँ बाटो छैन, पहल छैन।
त्यहाँभन्दा उतातिर छैन, पुवालै छैन। यहाँ त बाघ भालु पनि बस्छ कि हो यस्तो ठाउँमा त?
पहिला चाहिँ बस्थ्यो अरे, बाघहरू हुन्थ्यो अरे यहाँ, बाघले बच्चा काट्थ्यो भन्थ्यो यहाँ।
हजुर, ए हजुर, यहाँ
लामो समयमा पनि बच्चा काट्दा चाहिँ यहाँ आउँथ्यो अरे।
त जङ्गली बाघहरू बस्ने ठाउँै रहेछ नि।
हजुर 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 सर।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले हामी यहाँका जनप्रतिनिधि वडा अध्यक्षज्यूसँग र म यहाँ यस्तो ओडारभित्र बसेर गफगाफ गरिरहेका छौँ। कुनै एउटा छुट्टै संसारमा प्रवेश गरे जस्तो महसुस भइरहेको छ। अनि यो ठाउँ चाहिँ हेर्नु भने यस्तो छ, तपाईँको ढुङ्गै ढुङ्गाले बनेको, फ्याक्लाक्क तपाईँको दुई चिरा भए जस्तो। यो 90 सालको भुइँचालोले त होइन होला यस्तो?
होइन होइन, त्योभन्दा अझै अगाडि अगाडि अगाडि
हजुर, त्योभन्दा अझै अगाडिकै है। हजुर, यो सबभन्दा पहिला यो ठाउँ चाहिँ कसले पत्ता लगायो होला है यस्तो ठाउँ
खै अब हाम्रो बाबुबाजेहरूले नै अब लगायो।
लगायो होला? हजुर, ल हेर्नु दर्शक यस्तो छ कि हाम्रो अध्यक्षज्यू र हामी चाहिँ यस्तो ओडारेको छौँ कि, हेर्नु त ल, परबाट चाहिँ फक्लकै फुटेर आइरहेको दुई चिरा। यो चाहिँ अब नेपालमा धेरैलाई थाहा नभएको तर घुम्नुपर्ने ठाउँहरूमध्ये चाहिँ एउटा ठाउँ हो यो। तपाईँहरू मुन्दुङ पदमार्ग आउँदै हुनुहुन्छ भने, तावा भन्ज्याङतर्फ आउँदै हुनुहुन्छ भने यहाँ पनि एकपटक प्रवेश गर्नुहोला। तलबाट रोडबाट हेर्दा पनि एउटा धनुकाँडको सिम्बल देखिन्छ, त्यो सिम्बलभित्रै छिर्नुभयो भने यस्तो खालको ठाउँ छ है दर्शकवृन्दहरू। र साथी हेर्नु यस्तो खतरा ढुङ्गा छ है, ओहो ठ्याक्कै डुँड जस्तै रहेछ।
हजुर,
यहाँ चाहिँ सुतेर यसो टक्कसँग गर्ने खालको। ल हेर्नु साथीले, यस्तो छ ठ्याक्कै मान्छेले खोपे जस्तो पनि देखिँदैछ। यो प्राकृतिक रूपमै बनेको ढुङ्गा चाहिँ यहाँको स्थानीयले बनाएको त होइन यो?
प्राकृतिक रूपमै, प्राकृतिकमै। होइन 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 होइन, यो हामीले जान्दाखेरि बाबुबाजेहरू हुँदा पनि यस्तै थियो अरे।
हजुर,
हजुर, अब यहाँ चाहिँ झ्याउहरू पनि छ हेर्नु न है।
हो, झ्याउ पनि पलायो।
यो औषधि जडीबुटी नै भन्छ झ्याउहरू।
यो चाहिँ सजीव हो।
यो सजीवभित्रै पर्छ यो एउटा जैविक विविधताभित्र।
यो अहिले हेर्दा खैरो देखे पनि यो जीवित त छैन होला, यो मरिसकेको होला।
होइन, यो म जीवित हो यो।
ए मतलब यसले सास फेरिरहेछ।
फेरिरहेको छ, यसको यस्तै हो यो। यो चाहिँ हामीले केटाकेटीमा घाउहरू पर्दाखेरि माडेर त घाउमा लाउने चलन थियो पहिला। यो घाउ चाँडो निको हुन्छ, मासु पलाउँछ भन्थ्यो।
ए त्यस्तो खालको जडीबुटी रहेछ। हजुर, ल अवश्य अब हामी अगाडि बढाउँ त है।
ए हस् त, हस् हस्।
ल साथी, यहाँ चाहिँ हेर्नु त पुरै पर्वत जस्तो देखिँदैछ, ढुङ्गै ढुङ्गा चट्टान। यहाँबाट पनि छिर्ने ठाउँ छ होला यताबाट।
छ अलिक अप्ठ्यारो छ।
अब कता छिरौँ? हजुर।
हामी यहाँनिर एउटा चेरी पनि छ, म देखाउँछु है तपाईँलाई।
हजुर।